सही हो। Yo guys, welcome back to my channel MAG। आज म गुरुङ र दिनको सुरुवात भइसकेको छ र सुरुमा भाइले पुरा आइफोन 17 प्रो म्याक्स मिनी हेरिरहेको छ भने यता चाहिँ पत्तुरो चाहिँ पुरै हिजोकै कपडामा छ। लाग्छ यो घर गएन जस्तो छ हिजो। प्रोग्राम थियो जस्तो छ बाबुको चाहिँ होइन। मोबाइल आएको त तेरो टिकटकको फोटो त गाडीमा त उयो अघि आइरहेको थियो। ए त्यो तल त कमब्याक कमब्याक हानिरहेको थियो त। के भन्न चाहन्छौ? कमब्याक हुँदैछ? कति माथि पुग्यो पर्सेन्टेज?
75।
एस ओइ आम्बो नजिक रहेछ त, 75% पुगिसक्यो। ल केटा, अनि आज चाहिँ हाम्रो राइड छ अनि हाम्रो भाइ पनि जानु लागेको होइन। आज चाहिँ हाम्रो चौधो राइड हो। खास 12 बजे हिँड्ने भन्ने कुरा थियो तर अब नेपालीको टाइम हो होइन भाइ। नेपाली खाना खायो खाएन?
अह खाँदैन, अब खाने होला।
ल माचिकन सुरुमै खाना खाएर जानुपर्छ क्या। खाना खाएपछि त सक्दैन यार, के गर्ने होला यार। सुरुमै भात खाना गएर गइदिने,
भोक लाग्यो, भोक लाग्यो।
उल्टा हानिदिने, भात खाने अनि बल्ल राइड हानिदियो क्या ठाउँमा गएर।
यहाँ बुढो यस्तो दादाको बाइकमा
ल ठिक छ केटा, अब सबैजना आउँछ त्यो पछि चाहिँ भेटौँला अनि है। आज राइड धेरै पछि है।
जाने।
सुरुमा खाना खान जाऊँ है।
कतिजना हुन्छ?
एक पाँचजना, 1 2 3 4 5जना। लगडा हाम्रो सोजिन भाइ आइसक्यो एकदम होइन।
चिकन
भोलि जाने हो, भोलि जाने हो।
भोलि त जाइ भ्याइँदैन नि।
ए मागाडो ल ठिक छ केटा, यस भाइ। अनि त्यतिकोमा चाहिँ के भयो भने चाहिँ हाम्रो चाहिँ मेन आएन कि भाइ, को आएन होला मेन हाम्रो क्याप्टेन?
खुट्टा भाँचेको होला।
होइन नि, अँ क्याप्टेन मुजी हरायो, अरू सब आयो।
पुरान दाइ।
ल गाइस फाइनल्ली हामी सबैजना रेडी भइसकेका छौँ र दादाको बाइक चाहिँ यही हो आज चलाउने भने हाम्रो पुरानो साथीको चाहिँ त्यो हो। ओए डिबी झिकेको हो क्या यहाँ त? ए नझिकिरहेछ, नझिकिरहेछ। सबै गुड बोय छ है केटा। यो डिबी सिबी झिक्ने काम चाहिँ गर्नु हुँदैन, अलि उता गएर चाहिँ झिक्नुपर्छ। दुनियाँ दिवानो भयो भाइको चाहिँ चापी हरायो सब। ओए मेरो भाइ के छ? ओए माकड वाट्सअप डग, फेरि कहिले रिप्लाई दिन्न के भोसडीले। ल यसको चाबी खोज्ने अभियान हुन्छ फेरि यहाँ। तेरो चाबी कहाँ गयो त यार? फाइनल्ली चाबी साबीको जुगाड गरिसकेको छौँ डाइरेक्ट हालेर। माथि अर्को एक्स्ट्रा चाबी छ त्यहाँ हाल्छौँ। ओए यो पनि रेडी भएछ। ओए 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 बोकी भयो बाँचीको। लगडा हाम्रो चाहिँ राइड अब सुरु भइसकेको छ। धेरै पछि, एक जुनी पछि, एक दशकपछि बल्ल राइड हुन लाग्छ। सुरुमा चाहिँ पेट्रोल पम्प जाम होइन। आज चाहिँ जस्ट ट्रेल राइड हुन्छ होइन, भन्नाले हल्का सिगारो राइड, सिगारो भन्नाले वार्मअप राइड है। अनि सुरुमै हामी खाना खान जान्छौँ किनकि म्याक्सिमम् कोहीले पनि खाना खाएन। ए साथी पुरा यता पेट्रोल पम्प जाम है। ल ठिक छ केटा, सबको लिगल छ बाइक चाहिँ हालसम्म चाहिँ होइन, कहाँबाट इलिगल हुन्छ थाहा छैन होइन। ओए धेरै पछि यार म आएको सब कस्तो अप्ठ्यारो लाग्यो यार बाइक उसो गर्न नि। गोल। मलाई फेरि यो उस आज म उड्छु जस्तो लाग्छ यार, किन भाइब्स त्यस्तो हानिरहेको छ, उड्ने भाइब्स हानिरहेको छ क्या। ओए ए रनमती त के गरेको यसले माछ सिक्ने मासला बोकी मुजी भिजाइदिरहेको सुरुमै त स्टार्टिङमै भिजाइदियो यार भोसडीले यार। यसलाई मैले बदला चाहिँ हान्छु है माछीको, दादालाई भिजायो। ए छ्या कस्तो गनाएको, छ्या मादर चोत। लगडा पेट्रोल चाहिँ मेरोमा 10.5 लिटरको गयो, तर मैले फुल हाले छैन, माथिसम्मै हालेको हाल्न त, तर अझै माथिसम्म चाहिँ हाले छैन होइन। अनि प्लस यसमा चाहिँ 12 लिटरको ट्याङ्की जस्तो लाग्यो। ए फुलै रहेछ यार, किनकि अलिअलि पेट्रोल सुरुमा पनि थियो नि त। भर्खरै चाहिँ 10.5, 10.51 लिटर्स हालेको, 10.5 जस्तो भयो। जस टन्नै अट्दो रहेछ। 12 लिटरको ट्याङ्की जस्तो लाग्यो मलाई चाहिँ, 12 लिटरको होला कि 12.5, 12 त्यस्तै कति लिटरको होला। अनि हाम्रो चाहिँ पतुर भाइ चाहिँ डटबाट
भेटाउनै गाह्रो हुन्छ अघि त्यहाँ
हो र
साइकल कुदाइदिरहेको दुईटै पुरन दाइले नि यार।
ल है मा डट बाइक भयो मुजीलाई भन्ने भाइ सान्थ्यो। आमा दिन्छ ल ठिक छ केटा, खोइ सबले पेट्रोल हालिसक्यो क्या यार। लगडा चल्दैछ।
हामी चाहिँ यता अर्मालाकोट जान लागेको। सुरुमा चाहिँ अर्मालाकोट भनेपछि कताबाट जाने होला यार? होइन, यता पछाडिबाट जाउँ। यता मणिपाल हुँदै जाने होइन? मणिपाल हुँदै। ल ल केटा पुग्यो पब्जी पुल है। तर मजा त मजा आउँदो रहेछ यार एसी यार। अलिकति पावर ल्याग हाने जस्तो लाग्छ, किन किन होइन, फुल ट्याङ्की पेट्रोल हालेर हो कि के हो त्यो चाहिँ मलाई थाहा भएन। पेट्रोलवाला ए ट्याङ्कीवाला पेट्रोल पनि बोकेको थियो, किनकि धेरै डर्ट बाइकमा फेरि तिमीलाई थाहै छैन, फुल लिटर हाले पनि मुजी पोखिन्छ के लोडु जस्तो। सबैमा त पोखिन्न होला, तर धेरै जस्तोमा चाहिँ पोखिन खोज्छ क्या पेट्रोल। मेरो पनि भर्खरै पोखिरहेको थियो कि, त्यही त यार। धेरै पछि चलाएर होला कस्तो अर्कै भाइ साने के है तेरिका। अनि प्लस मेन भनेको चाहिँ मेरो प्रब्लम चाहिँ अहिले चाहिँ ऐना भएछ होइन। ऐना चाहिँ उस गर्नुपर्ने भयो, के भन्छ अरे, ऐना निकाल्नु पर्ने भएछ। ऐनाले चाहिँ अलिकति अप्ठ्यारो गरेछ कि उभिएर चलाउन पनि। अनि कस्तो कम्फर्टेबलै करै पाउँदैन कि ऐना हालेर चलायो भने। निकाल्न चाहिँ निकाल्छु म एकछिनमा, अनि डिबी गिरल पनि निकाल्छु होला अहिले एकछिनमा। कस्तो लोड जस्तो स्वर आएको क्या, प्यार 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 गरेर। अनि पावर पनि ल्याग हाने जस्तो लाग्छ। यहाँ पनि उठ्थ्यो यार यो सानोतिनो जोल्टिङमा यार। ए ल मा कस्तो रङ साइड छिराएको ल मा। ल केटा, आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ मेलबेट, जहाँ तिमीले विभिन्न गेमहरू खेलेर टन्नै पैसा कमाउन सक्नुहुन्छ र साथसाथै मेरो प्रोमो कोड युज गरेर 300 रुपिज डिपोजिट गर्दाखेरि चाहिँ 53,000सम्मको बोनस पनि पाउन सक्नुहुनेछ र साथसाथै यसमा 24/7 कस्टमर सर्भिसको रहेको छ र इन्स्टेन्ट पे आउट रहेको छ। फोन पे, जिपे, आइएमपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. पुलमा रोके, पुलमा, पुलमा रोके, पुलमा रोक, पुलमा। सोजिन भाइ चाहिँ रकेट हान्दो रहेछ यार जतिखेर नि। पुलमा यसो रोकेर अब यो डिबिसिबी निकाल्ने कार्यक्रम सुरु हुन्छ हाम्रो त्यहाँ चाहिँ। किनकि बजारमा चाहिँ सकेसम्म नगर्नु होला यस्तो क्रियाकलाप होइन, लुकिङ ग्लासदेखि सबै कुरा हाल्नु होला, किनकि हामीले ट्राफिक नियम पालना गर्नुपर्छ। तर यसो अफरोडमा पुगिसकेपछि चाहिँ हल्का फुल्का हुन्छ। यो भोसडीकोले त रोक्दै रोकेन त, पुलमा रोक भनेको त, भनेपछि माथि नै रोक्नु पर्ला। यहाँनिर रोकेर यताउता कार्यक्रम गरौँ भनेको ठिकै छ, अब माथि नै गएर गरौँ पर्ला। अरू चाहिँ आएको छैन पछाडिबाट, यिनीहरू कहाँ गएको छ थाहा छैन। यसको पावर टेस्टिङ भइरहेछ, अलि भ्यार भ्यार गरिरहेछ बाइकले होइन। पावर अलिक पावर पुगेको छैन जस्तो लाग्छ बाइकमा आएर। पुलमा रोक भनेको अब माथि चोकमै रोक्नु पर्ला। तर यार कस्तो मिठो भाइ सानो, अझै अफरोड सुरु भएन यार। तर माको सब लास्ट लङ टाइम पछि यार डर्ट बाइकमा यार छुट्टै भाइ सानो के माको सब आज त मलाई यार। कुदाउनु त सकेको छैन केटा हो होइन, तर भाइ चाहिँ मिठो हानिरहेछ। अलि अगाडि ग्राउन्डमा, अलि अलि अगाडि अगाडि हल्का अगाडि गरेर रोक्छौँ केटा हो।
Meanwhile.
Glass हो र भनेर।
ल ल ल ल फेरि ल ल केटा केही छैन है, भर्खरै पनि रेकर्डिङ गरेको सालेले यार मोबाइल लक गरेर पुरा भिडियो बनाएर आएको छ, प्राइभेसी क्लास होइन। ल केटा हालसम्म चाहिँ यस रमाइलो भइरहेछ होइन। यस धेरै पछि बाइक चला, एक दशकपछि है। मैले त लास्ट टाइम चलाएको भनेको त्यही खोला राइड त हो त होइन।
खोला।
खोला राइड पछि बल्ल आज नै आएको। अनि बाइकमा चाहिँ हल्का फुल्का पावर नपुगे जस्तो भएछ होइन। त्यो कुराहरू त अब आज थाहा हुन्छ नि त, किनकि बल्ल बनाएको हो। अनि कति कुराहरू चाहिँ चलाएपछि बल्ल थाहा हुन्छ क्या, वर्कसपमा भन्दा पनि कि के कमी कमजोरी छ यताउता भन्ने कुरा होइन। त्यसकै लागि हामी यहाँ अनि अहिले चाहिँ हामीहरू राइड चाहिँ खास चाहिँ सुरुमा इन्डिङ चाहिँ यहाँ हुने भनेको थियो, तर स्टार्टिङ चाहिँ यताबाट भएछ, किनकि अब सबैजना भोकै छ होइन। प्लस अनि भाइले अर्डर पनि गरिसकेको छ खाना होइन। हामी आज जान लागेको भनेको चाहिँ डाँडा स्पेसल्ली होइन, मेन फोकस चाहिँ यतातिरै जान्छ हामी।
डाँडा गाउँ।
डाँडा गाउँ कटेज चाहिँ यता देखाइदियो त भाइ, हो यहाँनिर छ है, यस बोट सोट यताउता है। अहिले चाहिँ हामी भलाममा आइसकेको छौँ।
टक्क। डाँडा गाउँको साउजी।
डाँडा गाउँको सानो साउजी, ठुलो साउजी चाहिँ वहीँ माथि छ होइन। बाँसरी को छ माथि? ए हो ल टाढा। अनि हामी चाहिँ केटाहरूलाई कुरिरहेछौँ, जस कहाँ छ केटाहरू थाहा छैन। पतुले अघि फोन गरिरहेछ होइन, के भयो?
किन यस्तो गरेको ला तैँले त भाइ यार।
भिजेको थियो।
ल ठिक छ केटा, एकछिन अरू केटाहरू आएपछि भेटौँला। अनि डिबिसिबीहरू चाहिँ अब खोल्छौँ, बजार एरियामा चाहिँ नखोल्नु होला होइन, अरूलाई पनि डिस्टर्ब हुन्छ होइन। अनि मामाले पनि सुनाएको थियो भने ल्याङ हुन्छ, त्यही भएर चाहिँ अब माथितिर त अब अफरोड छ नि त, माथितिर अफरोड छ, त्यो चिल छ होइन, त्यस्तै छ।
मेरो झिक्दिनँ होइन सबको ऐना निकाल्ने भाइ।
केटाहरू देखाइदियो त आयो।
ऊ रन्किँदै आएका छन् सियक्स र पुरन थापा मगर। हो हो
कहाँ आउने आएको नि,
बस पार्कमा त्यस्तो भनेर अनि बेलुका डराएर।
कहाँ आउने मामा?
निभाइदिउँ त के के हो?
अँ निभाइदिएँ भाइ यार। यो लोडा लसुन जस्तो प्याच कसै खोल्न सकिएन, त्यो भएर डिबी चाहिँ निकालिएन है। हामी गुड बोय हो, त्यही त भन्ने हो होइन। ए यहाँ रहेछ ल त। जाम जाम भाइ। ल फेरि चल्दैछ डाँडा गाउँ कटेजतिर। ऐना त निकाल्यौँ के अरे, अब डिबी चाहिँ निकाल्न सकिएन केटा हो। डिबी निकाल्नु पनि हुन्न है फेरि मादर कुल्लीहरू। हिँड हिँड भाइ। अँ होस्। आम्बो ऐना निकाल्ने बित्तिकै त छुट्टै जोस र जागर आयो त फेरि यार। आम्बो तर अलिक पावर ल्याक हानिरहेको छ यार, पावर त्यस्तो राम्रो दिएको छैन यार। पावरमा चाहिँ हल्का सर्टेज भेटिरहेको छ है, कुदे जस्तो भाइब्स चाहिँ हाने छैन। के कुरा नसकेर हो केटा हो। माथि हो, माथि हो कि तल? ए बवाल दिएछ साथी। मा पन्जा नि नलाइकन आएछ त यार। ल सबै पन्जा नलाएर आएछ यार। ए ल केटा, डाँडागाउँ कटेज चाहिँ तलबाट लगभग 5 मिनट जतिको दुरीमा आइपुग्दो रहेछ होइन, 5 देखि 8 मिनट त्यतिमा चाहिँ डाँडागाउँ आइपुग्दो रहेछ। डाँडागाउँ कटेजमा जान लाग्छौँ, हेरौँ कस्तो छ हाम्रो भाइको कटेज होइन। Let's see, तपाईँहरू पनि आउन सक्छ, आउन मन छ भने। खाना चाहिँ राम्रै पाउँछ भनेछ होइन, अब भाइको भनेर म राम्रो भन्दिनँ, हेर केटा हो, राम्रो छ नि राम्रै भनिदिन्छु, नराम्रो छ भने नराम्रै भनिदिन्छु है त। ल हेर केटा, ल सुरु भयो हाम्रो। ओहो हाम्रो चाहिँ फेरि ठ्याक्क उल्टो हुन्छ है केटा, अरूहरूको चाहिँ म चाहिँ घुमेर खाना खान्छ होइन, हाम्रो चाहिँ म चाहिँ सुरुमा खाना खान्छौँ, एनर्जी जम्मा गर्छौँ हामी। We are different breed होइन। भाइ त आइरहेको थियो राइट? भाइ नि हामी सब फर्स्ट टाइम है केटा, हामी चाहिँ बिगिनर राइडरहरू हो, अरू जस्तो त्यो ढ्याँडु गर्न सक्दैनौँ, हामी सब बिगिनर है केटा, नुबी त्यो यहीँ होइन फेरि। सुरुमा चाहिँ यहाँ डाँडा गाउँ कटेज आइसकेका छौँ भने यस्तो छ दृष्टिकोण देख्न सक्छ केटा। ओए मिठो छ त माका डक्स। ओहो सही छ त। पोकी बाइक बोयको बिहाको पार्टी यहीँ दिनुपर्छ है। अब मेरो त त्यस्तै हो क्या अरे, मेरो कुर्नु लाग्यो भने त केटा त्यस्तै हो। भाइहरूको चाँडो होला जस्तो छ। त्यो ओए मिठो छ त। ओए ल के हो, स्टेज स्टेज नै छ त। ल केटा आइसक्यो। नमस्ते आन्टी। बाहिर बसौँ न त, बाहिर भ्यू हेर्दै। कहाँ भित्र बस्ने? ओए भित्र पनि तर डेन्जर ठुलो रहेछ यार है। बाहिर नै हेर्न ल मा कहाँ बस्ने त? यहाँ घाममा बसौँ भाइ, घाममा ठिक्कको त्यस्तो उस छैन। ल लास्ट ठुलो रहेछ यार केटा हो। अँ ओए मा काँडा ल मा यहाँ त वाइल्ड चल्छ क्या साथी यार, यो त यार हेर त बियरको बोतलहरू। अँ हेर्न केटा बियरको बोतल नजिक है, चिल गर्न चाहिँ ठिक रहेछ यार, नजिक डेटिङ आउन रुमसुम पनि छ है केटा फेरि होइन।
कहाँको बाटो हो तिमी उताको एरिया?
ए त्यो रोक है त्यो
अघि हामी आएको त होइन है, हामी उहाँ आउँदा छुट्टी जस्तो लागेको थियो उहाँ।
बाहिर बस्ने भाइ सही छ त।
अँ ल यस्तो छ है यहाँ फेरि यस्तो यस्तो राइडर छ कि पन्जा कोही मुजीले पनि नलाएको छ कि फेरि।
होइन बिर्सेको क्या आज त, अब पसल आएपछि थाहा पाएको थिएँ।
ए ल तिमीले ल तिमीले बिर्स्यो भने
बिगिनर हो नि त।
फेरि उस त ल्याएँ, फेरि अरू चिज चाहिँ हालेँ क्या मैले फेरि।
तँ चाहिँ थाहा नभएर तँ चाहिँ।
अँ
अनि तँ चाहिँ भाइ
म नि त्यो बिगिनर हो।
होइन होला, सेम पार्दै
यसलाई आफै अफ हुन्छ त यार।
अघि त्यस्तै टनङ गरेर मैले त भएर तपाईँलाई के हो यो?
अँ यो मुला थेची त रहेछ कि यो कभरमा, तर हरिपाएको छ यार साथी हिजोबाट क्यामेरा त यार, कसम हो के कसम, हिजोबाट क्वालिटी नै हरिप के।
हो र
मलाई हिजो मोबाइल साट्थ्यो कि क्या साथी, राम्रो अपग्रेड गरेर दियो क्या सोपामा भनेर दियो होइन।
होला। अनि अर्को किन्नै खोजेनौ त्यही भएर
ए यहाँको वेटर भाइ त चिने चिने जस्तो लाग्यो त यार। अँ ए तेरिका, त्यो एउटा त किन चारवटा मात्र हो भाइ?
हो कि क्या हो? के
ए केटा दादाको खाना आयो, यो चाहिँ अब सानो दादा, यसलाई देऊ यार साथी, यसलाई भोक लाग्यो।
खाऊ खाऊ, म खाऊ हालिहाल के।
खानु के त यार?
ए म लास्ट खाने के, म भात खाएर आएको।
ऊ भात खाएको हो क्या ऊ दुईजना, त्यही भएर हो।
ए ल्यामल्याम हालिदिइहाल्यो अनि त नखुसी गर्न
ल है केटा डाँडा गाउँ स्पेसल खाना। हामी फेरि जता पोक खान्छ होला नि भाइ।
म त जे नि खाइदिन्छु।
अँ ल ठिक छ है, पोकै भनिदियो कि फेरि।
ए हो।
ल खाना यस्तो छ यहाँको, अब खाएर हामी रिभ्यू हान्नेछौँ।
अनि यहाँ चाहिँ ऊ आयो है हाम्रो पटु भाइ,
होटल भाइले राम्रो लेखा।
हाम्रो ओनर भाइ है फेरि, हाम्रो यहाँको ओनर है हाम्रो सुजिन भाइको है यो चाहिँ रिजोर्ट चाहिँ खासमा। सो अनि यहाँ चाहिँ
ए यो हेलमेट तल राख्थेँ मैले केटाहरूको यार।
स्पुन हो यार म
ओ ओ ओ ओ ओ स्पुन रे। ल केटा खाना चाहिँ यही हो हाम्रो है।
के गरेको साथी?
खाना चाहिँ खाइसकेको छौँ र खाना चाहिँ मिठै थियो, जे छैन थाल हेरेर पनि थाहा पाउन सक्छ।
हजुर
थाल पुरै क्लियर एन्ड आउट।
म त अलवेज क्लियर गर्ने मान्छे।
त्यस थप्न चाहिँ सकेन मैले चाहिँ, किनकि बिहान चाहिँ अलिकति भात खान सक्दैन, त्यही भएर मैले थपिनँ। भाइले हल्का थप्यो क्या होइन। साथीले नि मलाई भात त खान्छ खाएर आएको भन्थ्यो त अनि।
थपेन थपेन नि, कहाँ थपेन नि, अन्त फाल्नु फाल्नु नि
अनि मलाई त्यत्रो ठुलो थियो त भात त। अनि भाइले चाहिँ अहिले भर्खरै फ्राई राइस हानेको अरे, फेरि फ्राई राइस हानेर फेरि भात दन्काउँदैछ।
त्यो भाइ चाहिँ अलिक गाह्रो गाह्रो भयो, मिठो छ नि त,
यहाँ भने चारजनाले मिठो लागेको जस्तो छ, यसलाई चाहिँ नमिठो लागेको जस्तो छ।
उसले आफ्नै भएर क्या।
हेर्नु त सेल्टी भइदिएछ यार।
ए मलाई मिठो लागेर बस्छ खान्छु साथी।
ओ ए एउटा बस यता देऊ त साथी। ए खाना त नहुने हो यार, यो देऊ न साथी, कहाँ हल्का फुल्का मासुको टुक्रो नि हुनु पऱ्यो नि यार।
भाइ
यहाँ चाहिँ बिजनेस टक हुँदै थियो, अझ हाम्रो राइड फेरि सुरु हुन्छ। ओ यसले त फक्सकै लाजो टोपी नि आम्बो।
यो दामी हो नि भाइ, यो दामी हो नि।
तेरिका। ल ठिक छ, अब चाहिँ चल्दै हान्नुपर्छ। हेर त यसलाई स्माइल दिएर मलाई चाइनिज जस्तो देखेको छु यार, मोटा र मुजी।
आउनु थाल्यो भने
तगडा यस खानासाना मिठो थियो है, राम्रै मिठो थियो साँच्चै ढाँटे होइन खाऊ, तर घिउ चाहिँ अलिक बढी हाल, दामी हुन्छ होइन। हामी चाहिँ घिउ थपेपछि झन् बवाल भयो कि खाना चाहिँ। जस्तो डाँडा गाउँ कटेजमा चाहिँ होटलको व्यवस्था, रुमको व्यवस्थापन पनि छ होइन, तर मैले रुमसुम चाहिँ देखाउनु भएन किनकि हामी चाहिँ अलिअलि ढिलो भइसकेको छौँ क्या, त्यो भएर देखाउनु भएन, त्यसको लागि सरी। तर आउन मन छ भने चाहिँ पोखराबाट एकदम नजिक, यहाँसम्म आउने बाटो एकदम राम्रो छ, सब चिल्लो पिच बाटो छ, कुनैमा बाटोमा पनि अफरोड सफरोड छैन, टोइलेटको व्यवस्थापन पनि राम्रो छ। रुमसुम त अब देखाइएन क्या अरे केटा, रुममा नि सबैमा एट्याच छ अरे होइन, त्यही हो कुरा। आइ तेरिकी ओए दादाको लुक्स हेर्न केटा, आम्बो दादाको कभर होइन कभर, आमामामा खान्छ क्या।
एउटा पार्टी चाहिँ आउनै पर्ने हुन्छ सुदेश होइन साथी?
अँ चाँडै यहीँ आउनुपर्छ, फेरि आउनुपर्छ।
वान स्टे के, वान नाइट स्टे टाइपको चाहिँ आउनुपर्छ।
ओ राइड हानेर आउने क्या साथी घुमेर।
अँ राइडै आउने, राइडै आउने। लास्टमा क्या, लास्टमा क्या आज त यहाँ फर्स्ट स्टेसनमै खाना खाइयो नि त त्यो पालि चाहिँ।
अलिकति योपालि आज अलिकति सबैजना भोकै थियो नि त, तिमी पो खायो हेर, हामी के गर्ने।
अँ त्यही हो, के गर्नु
भाइले त झनै मलाई त्यहाँ कुर्दा कुर्दा फ्राइड राइस खाँदैछ, अब के भन्ने हो नि है। ल ठिक छ केटा, यस्तै छ अब बाटो चाहिँ हामी माथितिर जान्छौँ के अरे, अर्मलाकोट यता हुँदै यसो घुमेर यसो सर्ट ट्रिप होइन। अब फाइनल्ली अब हिँडिनु लागेको। भाइको त्यो चापी सापी पनि यहीँ होटलमा पनि रहेछ एक्स्ट्रा, अर्को लिइसकेको छ। म अब चाहिँ चल्दै सान्नै हाल्नुपर्छ। ल जाऊँ न त, जाऊँ ल।
कुदाउने होला नि है अब त।
कुदाउने कुदाउन सुषमा भाइ, अँ कुदाउने भन्छ, म त पछाडि पछाडि हिँड्छु यार त। आम्बो जाऊँ भाइ, अलिक पावरै देखाएन क्या बाइकले यार, अरू त सब ठिक छ यार। अब अझै थाहा हुन्छ बल्ल अफरोडमा। ओह साथी यार भएन कि यार, यसो जुत्ता सुत्ता माछा खोले यार छ यार, त्यत्रो माल यार, हिँडेन यसो लाउनु पऱ्यो कि डट बुट ड्याङ ड्याङडुङ त।
के भन्नु?
ल केटा अब चल्दैछ अफरोड।
कार्बोरेटर चेन्ज गर्नुपर्ने अवस्था भइसकेको छ केटा हो, किनकि कार्बोरेटरले चाहिँ भने जस्तो पावर दिएको छैन। हेर्न, फुल थ्रोटल लिएछु, पावर दिएको छैन क्या। गियर डाउन गरौँ न त, ल। यस्तो पावर दिएको छैन यार, अलिक चित्तै नबुझ्दो पावर दिएछ क्या, बुरबुर बुरबुर भयो क्या। अब बल्ल थाहा हुन्छ क्या। छ्या, म चाहिँ पावरै देखाएन यार। कस्तो लोडु भएको छ्या। यसमा पावर छैन, मैले त्यति चाहिँ थाहा पाएँ। हेर्न लास्टै हेर्न, यस्तोमा त छ्वारेर जानुपर्ने हो नि त। औडा धोज्जु छ यार पावर। ओए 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 ल मा के भयो?
जोस्याइदिएको।
हँ?
के भइरहेको छ?
पावर छैन तिम्रोमा? तिम्रोमा त पावर थियो त साथी यार।
मेरोमा?
अँ।
होइन, म त उस भयो नि त भाइले आधातिर पुगेको छु नि त म।
अँ।
भाइले गर्दाखेरि हो क्या, भाइको बाइकले गर्दाखेरि।
ढुक्क ढुक्क भाइ ढुक्क।
किन आत्तिएको? मैले गर्दा आत्तिएको क्या?
बिस्तारै हिँड नत्र ढुक्क हो।
मैले चाहिँ जोस्याएको कि भाइ, ना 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 भने। हो, त्यही भएर हो। सरी, हँ?
यो बिच बिचमा पऱ्यो क्या।
होइन होइन, ढुक्क ढुक्क चला, के हुन्न।
ढुक्क हाल्ने हो।
होइन, पन्जा नि लाउनु पर्ने कि, हात दुख्छ भाइ।
जोस्याएको भाइलाई।
अँ, उहाँ गएर अब दादाकोबाट पन्जा किन्ने हो केटाहरूले। होइन होइन, किन्नै पर्छ साथी, हुन्न तिम्रो त्यो खोस्टा छ। हेर त, औँठी लाएर हिँड्छु यार त।
आयो नि साथी मिठो।
अँ, पन्जा लाउने भयो अहिले, काटेछ त नि।
भाइ गाह्रो भएको र? ढुक्क चलाऊ के? केही हुन्न।
झर्दै झरेन त दुईमा।
दुईमा झरेन।
स्लो भएको थियो। भाइ, भाइ, जस्तो।
उस तान त भाइ, यो क्लचले त हल्का गुर्का त पछाडि। अँ, हल्का।
सानो क्र्यास भएको अवस्था छ।
आयो। ल।
ल, हिँड्नु।
हिँड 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 हिँड, तेरो पछि पछि आउँछ। मेरोले त पावर देखाएन यार, मैले थाहा पाइसकेँ यार।
देखाएन है?
अह, मेरो त धोज्जु छ। केही छैन, भोलि हुन्छ। ढुक्क भाइ, हे कि रेस्ट लिने हो? बिस्तारै उस गर, कन्फिडेन्स अलिकति उस जोस आएपछि बल्ल कुदा क्या। ल साथी, देखाइदेऊ नि त कसरी कुदाउने भनेर।
जोस्याएको के रे?
तिमी त हिरै भयो नि। ए। तेरिका। दुईमा चलाऊ, दुईमा। पावरै दिएको छैन कि मेरोले त झरे। हेर्न ल मा। गान्डु चलिरहेछ यार मेरो त यार। बाइकमा चिकन के हो यो? दुईमा पनि छैन यार पावर यार। ल मलाई यो त हेरिहाल्नुपर्छ यार घर गएर यार। ल मा। फुल थ्रोटल दिँदा नि के हो त नि यस्तो? एकमा हानम भयो। ल मा, के हो यो? छ्या। पावरै छैन यार बाइकमा यार। छ्या माछिकन। फेरि तल गएर आउनु पर्यो। ए आमा। होइन, म फेरि आउँछु यही बाटो। माथि म आइहाल्छु। ल केटा, म फेरि तलबाट हाल्छु। हैको रङ उस भयो कि के भयो थाहा भएन। सजिन भाइको गर्लफ्रेन्ड पनि अघि मेबी मैले रङ एरिया छिराएँ कि पावर पुगेन थाहा भएन।
म फेरि एक लट तलबाटै झार्छु, माथि लान्छु क्या रे, हेरौँ। उतै माथि हो, माथि कुर्छु। अँ कहाँ पुग्यो त नि केटाहरू त यार? हँ, खाल्टो पार्दो रे यार बाटोमा त, फेरि फर्काएर फेरि माथि आएको। हँ, मेरो टायरले के अनि प्लस पावर पनि देखाएन के भने जस्तो लोडो जस्तो भयो त। लगेर यस केटाहरू चाहिँ यहाँ चिलमा बसिरहेको रहेछ। मेरो बाइक चाहिँ यता देखाइदियो त भाइ यार, पावर कस्तो भयो अरे?
बार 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 बार।
त्यही भएर बाइकको चाहिँ कार्बोरेटरले अलिक गाँड हानिरहेको छ, त्यसको चाहिँ हामीले उपचार गर्नुपर्छ।
कार्बोरेटरले बिचो बिचोमा
प्लस यो टायरले चाहिँ डेन्जर खन्दो रहेछ क्या बाटो, अनि यस्तो घुम्दिँदो रहेछ क्या कि डाइरेक्ट कटाउनु पऱ्यो, रोकेर कटाउन नसक्दो रहेछ। फेरि म झरेर त माथि तानेको नि त अनि।
यो एनसीले नि यो भ्यालेन्टाइन्स डेमा अफर अफर भनेको त।
हँ?
कता हो?
ल त्यही केटाहरूको यहाँ अब भाइको
अनि
को को आएको?
फेरि कमेडी भइरहेको थियो स्कुटरमा, है भर्खर देखिहाल्यो होला क्या अरे होइन।
को को हो?
अब के गर्छ त्यो विषयमा हेर्नुपर्छ। पिसाब मेरो त त्यहीँ नै तान्छ कि तान्दैन जस्तो लाग्छ। यसरी त हिँड्दैन भोलि त म त यार, भोलि त म आएको रे उस गरेर मात्र आउँछु, कार्बोरेटर भरेर राति उस गर्नु पर्ला है। यो त अति भयो के,
भोलि कति जाने हुनु दाइ?
भोलि त पामीतिर जानु पर्ला है साथी है, पामीतिर। लास्टै भुरभुर गरेको क्या बाइकै। औडा भुरभुर छ, औडा भुरभुर छ। लगडा आजको राइड चाहिँ लोडै होला जस्तो छ यार है। बाइक कुद्दै कुदै छैन, पावर मुजी दिँदै दिएको छैन, भुरभुर भुरभुर मात्र भएछ। त्यस केही छैन, आज बिस्तारै बिस्तारै अब आफू चाहिँ बिस्तारै नै हुने भयो। कुदायो नि भएन है भाइ,
कुदाउनै मिलेको छैन।
कुद्न त कुद्छ कि भुरभुर भुरभुर हुँदै कुद्छ के। ए आमा, फर्ममा त पुरन्तै छ आज। जाम जाम जाम, आफू चाहिँ लास्ट बोय नै हुने भयो यार आज त यार। त ए मुजी कार्बोरेटर ठिक न रहेछ। ए आमा कस्तो डेन्जर धुवाँ बनाएको। जाम हो जाम, पोकी बोय फर्ममा छ यार आज त यार। त तेरिका लोड्डु भएछ यार कसम यार। छ्या छ्या। लगडा लौडा लसुन गरेर यहाँ तलसम्म पुगिसकेका छौँ होइन। बुरबुर बुरबुर मात्र गरेर बाइकमा त चोट छ। रोकै आउन दिएन, कस्तो लामो जस्तो भयो यार। छ्या, झन्डु भयो। हिँड भाइ, हिँड, हिँड्दै हिँड हिँड हिँड, म हेर्छु।
म त बिस्तारै आउँछु।
ढुक्क ढुक्क बिस्तारै हिँड्न त, म नि बिस्तारै हो। हिँड क्या, के हुन्न आइज। बिस्तारै हिँड्न त, उभिँदै हल्का मिलाउँदै चला न, सिक मात्र के, रेस होइन नि भाइ, ढुक्क हो के। उभिएर बेला बेला च्याक्क मिलाएर उभिन। अब आफ्नो लोडो जस्तो भयो बाइक है। हेर्न है, यस्तो छ के, यस्तो लोडो जस्तो बेला बेला उभिएर नि सिक के भाइ।
दाइ।
तल तल तलबाट लेफ्ट है, तल जाने, अनि त्यहाँ फेरि दो बाटो आउँछ लेफ्ट, उता जाने फेरि लेफ्ट। हिँड्नु, म लास्टमा आउँछु। टाइटमा चिकन गुल्ला जस्तो भएछ यार। सुसन भाइ त लास्ट। सोहान सोहान हाने हान्यो, गयो गयो गयो। ओइ लमा टाइट, अफ अफ गर, अफ गर। हत्तेरिका।
के भन्ने?
के हुन्न भाइ, ढुक्क। के आत्तियो क्या? बिस्तारै चलाउनु मात्र, के हुन्न, म लास्टमा आउँछु कुर्दै। बिस्तारै बिस्तारै रोके, यो उसै रोके भाइ। हत्तेरिका, एकमा होइन दुईमा हान्नुपर्ने नि भाइ यहाँ। बिस्तारै हान क्या अहिले, त्यो आत्तिनु पर्दैन, बाहिर होइन अन
भित्र हो।
भित्र। यसमा त मिठो छ त पावर त यार। ल एकहोरो छ त पावर त यार, तर ह्यान्डल बाङ्गे यार। त ह्यान्डल बाङ्गे हो। चिलमा ढुक्क बिस्तारै बिस्तारै हिँड्न, म आउँछु। लगडा त्यस्तै छ हल्का फुल्का है। अब भाइ चाहिँ खासै नचलाउँदो रहेछ, हुन त म पनि चलाउँदिनँ कि, तर भाइको चाहिँ बिचरा अलिकति कन्फिडेन्स धेरै नै लो छ। तर बाइकमा पावर सावरदेखि लिएर सब ठिकठाक छ। भर्खरै ह्यान्डल चाहिँ बाङ्गिसकेको छ, अघि नै पनि अलिकति लोटेको थियो भाइ, त्यही भएर अब चाहिँ चल्ती हान्नुपर्छ। मेरो बाइकमा त्यत्तिको पावर छैन यार, त्यसमा त बवाल छ यार कसम। ल ठिक छ, केही छैन, धेरै अरूसँग दाँच्नु हुँदैन होइन, जे छ त्यसमा खुसी हुनुपर्छ होइन त बुढो बाघ। हल्का यसरी उभिएर यस्तोमा हल्का ट्राई गर, न्युट्रलमै गर बरु, उभिएर उभिएर टुप्पोले मात्र होइन, पछाडि होइन टुप्पोले, अनि च्याप्पो गर खुट्टा होइन, अलि पछाडि राख खुट्टा अलि, अलिकति कुप्रो गर, यसरी के यतिको चाकै यस्तो, बुझ्यौ? केटाहरू यहाँ कुरेर बस्छ। भाइले सक्दै सकेन, कस्तो लोटे थियो। हल्का फुल्का ब्रेक टाइम। भाइको चाहिँ अलिकति स्थिति ठिक छैन, हालत खराब छ, केही छैन भाइ। मा भोलि नि हान्नुपर्छ, भोलि यस्तोमा नहान्ने, भोलि हामी सिम्पल हान्ने, सिम्पल।
होइन भाइ?
उसले ठिक्क हुन्छ।
यस्तो सिम्पलमा त म त आउन्न।
ए मायाले दियो है माको र सिम्पलमा आउनु।
राइडर भइसक्यो के, राइडर भइसक्यो भाइ त, हिँड्न पर्छ।
अनि
तर भिडमा त झन् नबुझ्दै क्या,
केटाहरूले धुलोमा घ्वाङ घ्वाङ हाले होइन, धुलो यिनीहरूको हच्चामा हाल्दैछ झन् के, त्यो उफ्रेन कि कस्तो लोड्यो कडा हाले
ल ल ल सुन्नु, पक्की बहिले कुदाएको छ है आज चाहिँ फेरि। आम्बो
जङ्गलमै हाल्नु मन भइसक्यो मलाई त।
खतरा हान्दो रहेछ उसले।
ए हान न साथी यसो पोच मिठोवाला, पुरा बाइकमा चढेर हान न यार, के यार त तेरिका।
म त धेरै टाइम भयो, 30 सेकेन्ड भएन न। भाइले जिस्काइसक्यो।
ल हान न साथी। अँ कुन गाना भयो? अँ दियो दियो।
खै यार केटा
अँ हेलमेट समात्यो।
समातेन यार अहिले त।
तेरिका लग्यो बिहान सिने। अँ तेरिका राइडर हो के, हेर्नु टी सर्टमै रेसिङ लेखेछ यार।
बवाल
हैटमा चिकन।
86।
500को हो कि, 500को टी सर्ट हो कि
500को टी सर्ट कहाँ किनेको? सस्तो रहेछ त। हो र?
खै कता हो त्यही अस्ति दसैँको टाइममा लिएको थिएँ।
दसैँ अफर।
जर्सी त अब त्यस्तै भयो, कहाँनिर छ नि थाहा छैन। छनौट छ है।
अँ
बुट चाहिँ बेचिसक्यौँ होइन हामीले। अब साथीले नयाँ बुट ल्याएपछि किन्ने हो, त्यही भएर चाहिँ अहिले यस्तो बुट लगाइरहेको छु।
हो, आफ्नै लाउने बुट, अर्को नलाउने।
अस्तिको अलिक अप्ठ्यारो नै भयो कि यहाँसम्म पुग्यो त्यो अलिक फेरि छस्स छुस्स है, च्यातिहाल्यो भने नि फेरि दिनु पऱ्यो भने।
ओ ए पोकीको बुट हेर नि फेरि। आम्बो ल अहिले सुसन भाइ जान्छ है अगाडि अगाडि हिँड्यो भाइ त यसलाई सुरुमा होइन।
आनन्दले हिँड्ने नि भयो नि होइन।
होपलेस हुँदो रहेछ पछाडिबाट।
अँ
अघि नै मैले खासै पुस गरेँ हो नि त, तान तान होपलेस हुन्थ्यो रे। अब
त भाइ ढुक्क हो क्या, चिलमा के रेस होइन कि भाइ, ढुक्क हो। रेस अरू दिन खेलौँला नि, भोलि पर्सि रेस हुँदाखेरि हाम्रो भाइ नि खेल्छ है केटा रेसमा के।
भन है,
आनन्दले।
हिटिङ आए जस्तो होइन।
अँ पुरा जोसै रहेछ। ल केटा अहिले चाहिँ सोहन भाइ अगाडि अगाडि गएको र ओए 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 आत्मा केटाहरू भाग्यो फेरि। आइट आइट के भयो? हो र कहाँबाट? जाम जाम होला, जाम जाम
ढलानै गरेको छैन, ढलान गरे क्या, ढलान गरेको
छैन रे। छिर्यो रहन मात्रै कुद्दै कुद्दैन यार। ए माचिकन लोडो जस्तो माथि माथि यता यता ओइ। अँ हिँड्यो हिँड्यो हिँड्यो, ढुक्क भाइ ढुक्क। कहाँको बाटो यस्तो अभि?
बाटो हो यार, यो बाटो त फर्स्ट टाइम आएको यार म त यार। कुन बाटो यस्तो यार? ल मा, म त फर्स्ट टाइम आएको यार केटा यो बाटो त यार। ओहो, यता नि यस्तो बाटो बनाइसक्यो रहेछ त यार। साथी के छ? आउँदैछ पछाडि। दुईजना त उडेछ, दुईजना भोसडीहरू त। कस्तो राम्रोसँग उस नभएको यार, ब्रेक लाग्छ क्या लोडा लसुन जस्तो।
A few moments later.
यो रन्डी ब्रेक पनि कस्तो टाइट भएको यार, आमा हेर्न डेन्जर टाइट छ तेरो, सब छ है। जम्प। किन हो जोसमा भने? के हो लाडो, लास्टै खन्दो रहेछ यार यो मुजी टायरले यार, धन्न पल्टेको। अभि होइन यार, ब्रेक जाम भयो। ल रन्डीको छोरा, ब्रेकै जाम भयो यार। त झगडा भर्खरै चाहिँ के भयो रहेछ नि, ब्रेकै जाम भयो रहेछ के। तेरिका यो ब्रेक डेन्जर टाइट भयो होइन, डेन्जरै टाइट भयो कि होइन, औडा टाइट छ है। भर्खरै होइन यो खन्दै आएको कि उयो ब्रेक अगाडिको जाम भयो रहेछ, अनि पछाडिकोबाट बट्यो अरे नि त, अनि यस्तरी यहाँसम्म आइपुग्यो कि। तेरिका लोडो जस्तो। भोलि यो लुज गर्नु पर्दो रहेछ केटा हो, फेरि अब यो उसै छैन यार, ल्याम्प जस्तो। यो धेरै टाइट भयो भन्छ क्या अरे, अब गुला भयो फेरि। आँखा लाग्छ, स्टार्ट गरेको झन् यस्तो भइदियो हेर त, खनिदियो मलाई। तेरिका अगाडि सर्ने नामै ल्याएन लोडा लसुन। हैट, स्थिति खराब छ केटा हो, बाइक यत्तिकै अड्किरहेछ, ल्याङ्ग होला फेरि यार, चिकन डर पो लाग्छ त, स्ट्यान्ड बिनै अड्किरहेछ फेरि बाइक पुरै स्टाइलमा। हैट, ढ्यार्दो त गऱ्यो, को आयो आयो यार, आयो आयो। साउन्ड सुने को आहा? खोइ ओइ कहाँ गयो? टाढै छ क्या भोसडीहरू त, साउन्ड त यहीँ नजिकै आएको त यार। ल आएन अझै, खोइ आयो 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 आयो, अँ आयो आयो। ओए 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 पोकी बोय आम्बो, आइटमा चिकन ल्याइस। ओए।
अर्को ओए आम्बो, ओए आमा, ओए ओए आमा, यसलाई मजा आयो सबसे माथि।
म त त्यही हो, कति तल पुगिरहेको रहेछ हामी त है।
अनि ए हेर न साथी यार, ब्रेक उस पऱ्यो कहाँ धन्न पल्टेको नि त्यहाँबाट वे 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 भन्दा आएन मा किन मसँग ब्रेकै
डेन्जर गरेको त ओइ। दामी त भयो तर। डेन्जर गरेको त।
अगाडिको जाम भइदियो कि ब्रेकै।
लौ के के हो टिम भयो क्या?
मेरो बाइक यस्तै गरेर फोटो खिच्नु पर्छ क्या तपाईँ र मेरो।
अगाडिको ब्रेक हानेर पल बना न, भइहाल्छ त। क्लच त छोड्न, अनि क्लच त छोड्नु पऱ्यो क्यारे नि मुला। ए न्युटनमा हिँड्छ बाइक। ए दुम्बा लगडा धन्न मासला बिकिसी भएन होइन, यो ब्रेकै जाम भइदिइरहेको धेरै टाइट भएर। अनि
तर दाइ त्यतापट्टि यतैपट्टि आएको भए रमाइलो हुँदो रहेछ कि है।
यो बाटो उकालो है।
उकालो आएको भए कि।
अनि
तलबाट माथि है खाना खाने कि।
अर्को चाहिँ ड्यामला नि त फेरि उकालो। आज त अब त्यस्तै भयो त, अब लोडो जस्तो ठिकै भयो। आज पावर पनि थिएन, मजा आउँथेन मलाई। ठिकै, अर्को चाहिँ यताको बाटो आउँला नि त। योपालि पावर पनि थिएन, ठिकै भयो। राइट, ल 40 कहाँ? ओए रन्डी के हो यो? डेन्जर ठुलो खाल्टो हो त। ओ my God, अघि नै त म चाहिँ त्यो ब्रेकले गर्दा पनि होला कि उस भयो जस्तो लाग्यो यार। ब्रेकले गर्दा पनि अगाडिको ब्रेक लागेको लागेको भएको थियो कि क्या हो, त्यही भएर नि म चाहिँ कुदेन जस्तो लाग्यो कि। होइन यार, कार्बोरेटर हो यार। कुदाउनै पाएन आज राम्रोसँग यार केटा हो। ओए के हो यस्तो डेन्जर टर्निङवाला बाटो छ त यता त। अनि हाम्रो सुशान्त भाइ चाहिँ तल नै छ, आएन। नआएको ठिकै त ठिकै हो। ऐ कता हो? तल कि माथि हो? तल कि माथि हो? भेजा रहेछ त बाटो त। ओए होइन, अहिले म चाहिँ ब्रेक बनाएपछि त पावर त राम्रै थियो जस्तो नि फिल हुन्छ, तर होइन यार, अर्को कार्बोरेटर हाल्छु म। कताबाट हो?
ए तल यहीबाट
ए
झर्ना आउँछ, झर्नापछि पिच आउँछ,
ल ओए तल तल तल, केटा फेरि लास्टै आवेशमा आइहाल्दो रहेछ। छ्या आँखा के छिरो। अगाडिको ब्रेकको उस रहेछ है, न्युटनमा हिँड्दैन यार। हट। हट। ल माथिको यार औडा भएछ यार, अगाडिको ब्रेकले जस्तो लाग्यो यार। हेर्न ऊ फुल टोटल लिँदा नि कुद्यो छैन यार। फेरि त्यस्तै भयो, त्यस्तै भयो के।
हो अनि कुन चाहिँ राख्नु
अँ
कुन चाहिँ राख्नु हो?
अँ हेर अगाडिको ब्रेक लगाएको लागि भयो के। राइट।
ल मा यहाँ पो पुग्दो रहेछ यार यो बाटो त।
हो, यही भनेको कि दाइ मैले तपाईँलाई।
अँ?
उही तपाईँको त धुवा छ। डेन्जर डढेर बस्नु छ।
हँ?
धुवा छ।
यो मुजी ब्रेक त्यहीँ अझै पनि टाँसेर बस्यो के।
हातले नि अब।
हेर नि, थिच्ने बित्तिकै धुवा आउँछ है। थिच्न नि मिल्दैन, ब्रेक लाख कि।
अनि कहाँ तान्छ त नि है।
अनि
भरे मलाई नलाग्यो भरे केही हुन्थेन नि बरु होइन?
त्यही त।
लाग्यो लाग्यो।
लाग्यो लाग्यो भइदियो के।
म त यो टायरले चाहिँ डेन्जर खन्ने है।
अँ कि।
यत्रो यत्रो छाप छाप छ।
यो ब्रेक पनि लायो, त्यही भएर नि खन्यो कि। अघि नैबाट ला रहेछ कि खास, अघि बिहान आएको नि त्यतिखेरबाटै।
त्यही भएर नि खन्ने हो नि त।
अनि अगाडिको ब्रेक लगाएको लागेको छ। खोइ भाइ, ए उहाँ रहेछ, जाऊँ। यो लुज गर्नुपर्छ यार, एउटा वर्कसप सोर्कसप देख्यो भने यार भरे सब झिकिदिन्छ यार। लोदर भयो यार केटा आज यार। आज त झुरै भयो यार त। सायद गफै गफमा भ्लग हाल्नै बिर्सिरहेको केटा। अहिले चाहिँ अब डिस्प्लेको उसै सकियो जस्तो छ, त्यो र उसै लागेन, ब्रेकै लागेन अहिले त। अगाडिको ब्रेक त रित्तो, अघि नै चाहिँ लागेको लाग्यो, अहिले चाहिँ त्यो सबै ब्रेक प्याड घोट्टे जस्तो छ, ब्रेक लागेन। बरु यत्तिकै ठिक छ यार अघि नैको भन्दा त यार, यो ब्रेक नलागै अन्त अहिले कहाँ गएर गाँड मच्चिने होइन, त्यो त थाहा छैन। र हालसम्म चाहिँ अघि नै भन्दा चाहिँ अहिले बेटर छ यार। के भयो रहेछ यार त। अहिले फेरि के भयो थाहा? ब्रेक जिरो भयो के।
नो ब्रेक अब फेरि।
अँ, नो ब्रेक, ब्रेक प्याड सब सकियो जस्तो छ, घोटी घोटी। हेर्नु पऱ्यो एकचोटि। एउटा हेरौँ है, ब्रेक प्याड सकियो जस्तो लाग्यो कि मलाई, जहाँसम्म लाग्छ। डिस्क प्याड पनि डेन्जर तातो भएको छ यार। ओए ऊ नभन्दै।
है।
अँ होइन केटा, ब्रेक प्याडै छैन।
कन्टिन्यू अनि त्यस्तो हानेपछि त।
हेर्न, ब्रेक प्याड सब सकियो कि भोजो भयो क्या, छँदै छैन कि। हेर नि त्यहाँ देख्यो, सब उस भयो क्या केटालाई भयो।
अनि आगै आएको थियो त, के अरे धुलो है आएको थियो।
ब्रेकै उस भइदिइरहेको हेर्न।
ठुलो कि गहिरो है?
ल्याम्टो ब्रेक प्याड सब सकियो कि ऊ देख्यो केटा, ब्रेक प्याडै छैन कि। यी सब घिसिरहेछ। कस्तो हुनुपर्ने हो भने चाहिँ कसकोमा कभर छैन, यस्तो हुनुपर्ने खास ब्रेक प्याड भनेको चाहिँ। यसको एन्डहरू जस्तो देखिँदै नदेखिने यार, के हो यार। यसको पनि छैन क्या ल्याम्टो। खै हे झ्याउला केटा, यस्तै छ जिन्दगी ल। हाम्रो क्याप्टेनले भोलिको लागि पुरै प्लान बनाउँदैछ है, क्याप्टेन पुरनले। ल पुरन, एउटा दुईवटा उस दिनु पऱ्यो के भाइलाई।
भाइलाई मोटिभेसन।
अँ।
ए भाइ यार, तिमी यार।
अँ।
यतिको पावर भयो भने म त अहिलेसम्म हुइली हानिसक्थेँ है साथी। कस्तो हान्थ्यो यस्तो त।
ओ अस्ति मुस्ताङमा हरिब हानिदिएको, त्यति नै हरिबै हो मुस्ताङमा।
अनि म चाहिँ अगाडि अगाडि हुन्थेँ म।
ओ ओ हो।
कसम। लास्ट लास्ट बस्यो कि तिमी यार। एक चलो नि कस्तो नि लास्ट लास्ट बस्ने भने है। साउन्ड सुन्दा मजा आउन्न, दौडिउँ जस्तो हुन्न होइन, दौडिनु पऱ्यो नि। हाम्रो त साउन्डै छैन, अर्को साउन्ड सुनेर आयो केटाहरू भन्ने हुन्छ।
अनि
यस्तो बबल साउन्ड सुन्दा नि मा उडाम जस्तो हुनु होस् न भाइ।
भाइलाई पुरै मोटिभेसन दिन्छ है, रन my God.
हल्का दबदबा दिएको होइन त्यो भाइलाई होइन।
भाइले क्या ग्यारेज जाम, हल्का ह्यान्डल सोझाम, नफेर्ने ह्यान्डल होइन, डेन्जर बाङ्गी अनि फेरम लागे होइन भाइ, सकेको सोझाम के अरे।
लास्टमा। कहाँ सुरुमा मलाई नि अब मेरो नयाँ ग्राफिक्स होइन, थोरै स्क्र्याच हुन्छ भने कस्तो माया लाग्थ्यो नि त होइन।
ए सानो यहाँ हाम्रो भाइको सानो स्क्र्याच भएको छ केटा हो।
अब त्यस्तै हो। अनि थोरै यहाँ यस्तो भयो नि त बिचरा भाइ होइन, फेरम जस्तो नहोस् भनेर त्यो दिएको कि साथी।
अनि म दिन्छु नि साथी यार, के चाहियो भन न, बाइकको ब्याट्री अँ?
आफ्नो चाहिएन साथी। क्यामेराको ब्याट्री
जता गयो त्यता बस्यो क्या चिलमा। हामी यस्तो बाटोले टाढा गयो भने त पछि एक महिना लाग्छ।
जङ्गलमा बसी बसी निन्द्रा टेर।
लगडा यस्तै भयो पहिलो दिन।
के ऐना हाल्नु लाउनु हो तपाईँले?
होइन।
बिगिनर राइडर्स बी लाइक हो क्या हामी भने।
ल केटा, फाइनल्ली अब लाग्दिस घरतिर। सबैजनाले आफ्नो आफ्नो उस चाहिँ हालिसकेछ के अरे, के भन्छ अरे त्यो लौडा लसुनलाई, ऊ त्यो के ऊ त्यो ऐना सैना चाहिँ हाल्ने काम भइसकेको छ। कसेन र हाउडा रहेछ यार साथी यार, जहिले ढिलो यार। तिमी मलाई भन्छौ त के साथी यार, आइफोन त्यही त किन मात्र के अब डेली हुन्छ राइड डेली। ल चल्दिस। ओए घाटतिर फर्केछ यार चापे यार। ल ब्रेकै छैन केटा अहिले फेरि अगाडिको। ओए लामो ठोकेला यार। यहाँ फेरि के गरिरहेछ यार, डढेर लगाइरहेछ यता फेरि यार। हट। गाउँ खोला फाइनल्ली। के हो यार, मान्छेहरू टन्नै हिँडेछ त यार। खोइ अरू अरू खोइ, अरू खोइ। भोलि छम्मालाई ल्याएन गर्लफ्रेन्डलाई। अँ ल ल केटा चल्ली, सबैजना आइसकेको छ। हट। ब्रेक नभए भने त डर लाग्दो हुँदो रहेछ यार। ओए के गरेको? आज होइन यार, कार्बोरेटर ठिक छैन मा कसम त। अहिले कुदे जस्तो फिल भयो होइन, तर कुद्दैन यो लुडु। अहिले चाहिँ पुरै कुदे जस्तो फिल भयो क्या कसम, तर कुद्दैन यो लुडु कार्बोरेटर। ल केटा सोजिन भाइ चाहिँ यतै कतैबाट जान्छ। ओए कताबाट त जाने, कहाँबाट जाने? त्यो माथि पानीबाट? ल सोजिन भाइ चाहिँ यतैबाट बिदा लिन्छ क्या अरे, अरूहरू चाहिँ सबै ग्यारेजतिरै जान्छौँ हामी चाहिँ त। ल केटा मैले पुल आइसकेको छ र चेकिङ सेकिङ चाहिँ छैन मामाहरूको यता चाहिँ। डाइरेक्ट वर्कसप गइन्छ अनि टक्क लाएर उस गरिन्छ। हटमा डाइरेक्ट कार्बोरेटर फेरिन्छ सुरुमा चाहिँ। कार्बोरेटर स्ट्यान्ड पनि हल्का उस भयो, त्यो पनि गर्न छ। अनि ब्रेक त्यति तिनवटा मेन। हटमा त यो मुजी त यो मुजी फ्याल्दै यो कार्बोरेटर लाडो जस्तो कार्बोरेटरमा चिकन। ल केटा यो सब खोइ दादाको नयाँ कार्बोरेटर। अब दादाले नयाँ कार्बोरेटर हाल्छ, यो भएन गुला जस्तो कार्बोरेटर फाल्दैन, फाल्न त फाल्ने होइन है फेरि होइन। खोइ त्यो अर्को कार्बोरेटर
नयाँ हाल्ने,
नयाँ हाल्ने नि भाइ माको। निप्पी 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 कहाँ रहेछ? होइन अहिले आएको हो। ए निप्पीको कार्बोरेटर कहाँ ल हो? निप्पीको ल्याएन? ल माको दस ल्या
अघि दाइले नयाँ यो सामानमा छ अनबक्सिङ गरेको छैन नि त।
हो र अनबक्सिङ गरे होइन। बुद्धि निप्पी खोइ
छैन र यहाँ त कार्बोरेटर।
माछीको निपी गयो।
त्यो मात्र हो यो त सब।
अनि बुद्धिले ल्याएको क्या?
बुझ्यो दाइ?
ए निप्पी ल्याएन।
दाइले यो यति ल्यायो कि सामान?
ए बुद्धि निप्पी ल्याएनस्?
लिएर छ दाइ, स्कुटरमा छ।
ए स्कुटरमा छ रे माछीको झिक त्यसलाई झिक मुजीलाई झिक माछिकनलाई त्यो हाल्ने हो केटा यो हुन्न त्यो मुजी कार्बोरेटर।
ल
रन my call झिक
यो अब ए खोल्यो धन्न।
झिक।
दुईटा रहेछ त अनि।
अनि छ त भाइ यार कस्तो निप्पी हाल्ने हो साथी यता खिच माछिकन भोलि जाने हो के त?
अनि यो बाइक बिग्रियो।
ए बाइक बिग्रियो मेरो त हजुर अघि नै ल केटा अब दादाले यो हाल्छ नयाँ नयाँ हँ कार्बोरेटर
के हो? नयाँ चस्मा हो। मलाई नि एउटा नयाँ चाहियो, नयाँ चाहियो, बोनी गरिदिन्छु। ए कार्बोरेटर हो होइन?
कार्बोरेटर हुन्छ साथी यार। ए चस्मा छ नि उता जाऊँ न साथी हरिबोला छ यार, तिमीलाई मिलाएर दिन्छु नि अरूलाई भन्दा है फेरि यार।
ल ल ल, ए ल त
ल है केटा अब यो हालेपछि चाहिँ बल्ल भोलि थाहा हुन्छ यो मुजी। अहिले हाल्ने हो माछीको भर्खरै हाल्ने, यो हाल्ने हो त्यो हाल्ने हो त्यो हाल्ने हो।
हाल्ने हो। ओके जाम भइदियो कि अहिले पछि त
ल केटा अब यो हाल्छ अनि भोलि यसको मुजी रिभ्यू हुन्छ यो लोडा लसुनको।
यो मुजीको
आज चाहिँ गाँड हाने मुजी त्यो कार्बोरेटरले माछिकनलाई जलाइदिन्छु मैले।
लास्ट भएको साथी, त्यही भएर मलाई भेट्न सक्दैन बिचरा बाइकले ध्वस्त पारेर हो, त्यस्तो होइन, हाम्रो साथी राइडर हो।
होइन ढुक्कै छ क्या आज। ल ठिक छ केटा अब
मेरो बाइक चाहिँ त्यहाँ के भयो हेर्दैछ है भाइले।
के छ भाइ? ल केटा धुइधाइ कार्यक्रम यता च्याट्ट लाएर त्यो पछि निब्बी हाल्ने कार्यक्रम हुन्छ।
त्यो नटले गर्दा
अनि यता चाहिँ यता के भयो अरे?
नट भाँचेर
कहाँको? ओ लामो नटै भाँचेछ फेरि यता यार। साथी के हो नट त कहाँ गयो यसको नट?
नट गायब दाइ।
ल केटा कार्बोरेटर झिकिसकेको छ। मेरोमा चाहिँ यो गुलास्तो कार्बोरेटर थियो, यो कार्बोरेटर चाहिँ कोहीले नकिन्नु होला, हामीले नै बेच्थ्यो होइन, हामीसँग छ छन त, तर किन्न मन छ भने किन्नु होइन, तर मेरो एकदम रिकमेन्डेसन अनुसार चाहिँ यो गुलास्तो कार्बोरेटर चाहिँ नकिन्नु होइन बुद्धि भाइ। यसमा धेरै समस्या छ, यो लोडो गेडा जस्तो कार्बोरेटर यो माछिकन। हामीसँग अझै तिनवटा स्टकमा छ नयाँ नयाँ होइन, अब त्यो फाल्ने कि बेच्ने अब तनाव छ केटा होइन, आफ्नो पीडा आफैसँग छ होइन, लगानी गरिहाल्यो। तर यो चाहिँ म चाहिँ अह नकिन्नु भन्छु, यो गेडा जस्तो छ, यो नयाँ होइन त बुद्धि, यो नयाँ हो त है, नयाँ हो यो गेडा जस्तो कार्बोरेटरमा यो काम छैन यो मुजी केटा हो। ल यो कार्बोरेटर नकिन्ने होला, किन्ने छ भने चाहिँ हामीले बेचिरहेछौँ, 10,000 पर्छ होइन, एकदम मिलाएर हो 10,000 भनेको चाहिँ। किन्न भन्छ किन्नु, अझ त्यसमा नै घटाइदिन्छु होला अझै थाहा छैन, म पागल भइसकेको छु यो कार्बोरेटर देखेर, यो काम छैन यो कार्बोरेटर कसम तेरिका। केटा अनि यहाँ हाम्रो डिस्क प्याडको अवस्था चाहिँ यस्तो छ है, पछाडिको अगाडिको ब्रेक प्याड चाहिँ के भयो भने चाहिँ
स्टारवाला पाइ चिन्न नजर चुर्पा हेपट्टि
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, oh my god, oh my god, oh my
चुर्पा छ किन्दा
दोस्त
god, oh my god, के हो यो त, के हो यो कालो?
के गरेर चलाएको है साथी यस्तो?
ए
धेरै ब्रेक तातेर नि।
हेर त केटा छँदै छैन लोडर, एउटामा चाहिँ एउटा साइडमा चाहिँ रहेछ होइन, अर्को साइड त सेट्टै छ। ए छैन यार, कस्तो खाले घोटेको त नि हेर्न भाइ, छैन यार यार।
माथि डाँडातिर
तेरिको नयाँ कार्बोरेटर नयाँ उस हाल्दैछौँ है, अब उड्छ माछको होइन बुद्धि।
हुनु।
आउँदैन हामी मुजी अब मोटोको बेच्दैन मुजी, गुल्ला जस्तो कार्बोरेटर हुन्छ। छन् त सही केटा, चाहिन्छ भने चाहिँ 10,000 है होइन त नि। चिकन तिनटै लिनेलाई त अझ बम्पर सेल। ल केटा साथी साथी भाइलाई एक दुई एक दुई एक दुई देऊ त आजको प्रदर्शनको विषयमा भोलिको लागि
आमा त्यही पनि हाल्यो नि। भोलि चाहिँ जसरी आउनु पऱ्यो। आज चाहिँ अब अडिसन हो, प्री जस्तो हो होइन, अब ठिक छ ठिक छ।
टाइममा।
टाइममा चाहिँ अब बिचरा टाइममा चाहिँ आज उसै भएछ, अब बिस्तारै थाहा हुने हो कि टाइम चाहिँ अब छिटो आएर नि काम छैन रहेछ भने बुझ्यो। अनि अब बिचरा चलाउँदाखेरि पनि अब आतिर चलाएर नहुँदो रहेछ।
होइन भोलि त टाइममा भोलि त चाँडो भेट्नुपर्छ साथी होइन, राति त भोलि चाहिँ अफिस अट्टाउँछ।
अभियसली आउँछ भोलि, अभियस आउँदाखेरि त अभियसली दबदबा दिइहाल्छ टाइममा आएन भने। यस टाइममै आऊ भोलि, टाइममा आऊ, म उता ग्राउन्डतिर अलिक धेरै बस्छ।
त्यो भोलि चाहिँ स्योर हो। भोलि हाम्रो मेन क्याप्टेन बल्ल भोलि आउँछ क्या हाम्रो होइन त साथी। ऊ चाहिँ अर्को क्याप्टेन नआउँदाखेरि सेकेन्ड क्याप्टेन हो क्या ऊ खास।
हिँड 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 गर्छ कि फेरि अगाडि हिँडिहाल्छ कि अभियसली।
अनि ल केटा भाइको बाइकको हल्का ह्यान्डल पनि सोझायो के अरे, अब बेकारमा किन फेर्ने त नि होइन, होइन त नि, अलिकति मजाले बाङ्गेपछि फेरौँला त्यो कुरा चाहिँ।
ल कतिचोटि हुन छ।
त्यही हो, यतापट्टि चाहिँ हाम्रो हुँदैछ। अनि साथीको खोइ म चाहिँ क्लच प्लेट उडेको के उडेको नि यो अब हेरिदिइहाल्छ अब त।
के हो? क्लच प्लेटै होला जस्तो त्यो।
यो भएन भने त
भोलि चाहिँ हाम्रो मेन क्याप्टेन आवेशज्यू आउँदै हुनुहुन्छ होइन।
यहीँबाट उहाँलाई एकदमै निमन्त्रणा गर्दै म
आज साथी नभएर नि अलिकति उस भयो क्या, हाम्रो खल्लो खल्लो भयो क्या, हामी मिस गर्छौँ।
उसले भनेको वाला बाटो थियो कि फेरि आजको फेरि उसलाई जाने मन लाग्ने खालको बाटो थियो।
उसको फेरि अहिलेको एकदम सपना चाहिँ के हो भनिदियो नि त, विस के अघि नै भन्थ्यो त विस, आवेशको विस, लोट्नेवाला विस।
ए डर चलाएर लोट्छु भन्ने भयो। अनि अस्तिको पामे गएको बाटो चाहिँ उसलाई मन परेन अरे कि, सिधै थियो।
ए इजी भयो अरे।
इजी भयो अरे, अब चाहिँ गएर लोट्छु रे क्या एकचोटि।
ए लोट्ने रे ल केटा, भोलि कहाँ हुन्छ थाहा छैन।
बाइक फुटाउने रे के।
ए ल केटा, यस्तै छ जिन्दगी, एकछिनमा भेटौँला त। भयो जस्तो छ। ल फाइनली बाइकको यताउता बनाइसकेको छ। अब बनाउन बाँकी भनेको स्ट्यान्ड हो अनि भोसडी हो। ए 16 is back हो। कता दिस बाबु? होस्टेल कस्तो हुँदैछ होस्टेल? हो र कति दिन छुट्टी अब? ए यसलाई खोल्न नि नआउँदो रहेछ यार। उखु पड्काउन आउने होला नि। तेरिका उखु पड्काउनु पर्छ है म्याच चिकन। ए हो तैँले कहिले हो र? ओए के किनिस् र खोइ के किनिस् हो र? कस्तो भइरहेछ त नि होस्टेल लाइफ? किन लगेको त नि तँलाई होस्टेल खास? कति धेरैले सोधिरहेको छ ए 16 खोइ भनेर, बिर्सेछ कि क्या केटाहरूलाई? माया गर्ने दाइ भाइ दिदी बहिनीहरूलाई एक शब्द।
के भन्ने एक शब्द अब?
म आउँछु चाँडै होस्टेलबाट।
आउँछु, एक महिना त हो।
एक महिना हो, त्यो पछि 10मा होइन अब? एक महिनापछि दादा आउँछ विथ A16 भ्लग्समा होइन।
आउनै पऱ्यो नि।
So guys, at last that's the end of the video for today र hopefully you guys like it. र धेरै पछि डट चलाएको एउटा दुईवटा कुरा चाहिँ कमी कमजोरी भयो, जस्तै अब हाम्रो बाइक जुन चाहिँ हन्डा, ए हन्डा भन्न आएको छ, हन्डा त सम्झिने पानी छम्किने हो कि होइन, के भन्छ अरे हाम्रो CX SC लिएको थियो नि त, अनि रिसेन्टली बनाएको हो। अनि यस्तो हुन्छ कि फेरि बनाइसकेपछि बाइक चाहिँ कति कुराहरू चाहिँ ट्र्याक भन्दा नि चलाइसकेपछि मात्र थाहा हुन्छ कि घरतिर यत्तिकै चलाउने होइन कि लङ राइड अफ रोडतिर गएपछि थाहा हुन्छ। जुन चाहिँ मेरो एउटा मेन प्रब्लम थियो हाम्रो कार्बोरेटरको होइन, त्यो चाहिँ मैले फेरिसकेको छु, त्यो चाहिँ मेन प्रब्लम थियो। अनि अर्को प्रब्लम थियो भनेको अर्को प्रब्लम चाहिँ हाम्रो ब्रेक चाहिँ जाम भएको थियो। मेरो चाहिँ निसिनको थियो क्या माथिको त्यो टाउको, अनि अस्ति पनि बनाएको थियो नि, हिजो पनि बनाइरहेको थियो नि त हामीले, अनि त्यो चाहिँ अलिकति राम्रोसँग नबनेछ। अनि एउटा कुरा चाहिँ अलिकति बेसी टाइट भएर रहेछ क्या, त्यो चाहिँ आज फिक्स गरेँ क्या अरे, त्यही हो। अनि अलिक सोचे जस्तो चाहिँ भएन होइन, हुन त लङ टाइम पछि चलाएर पनि हो। अनि अर्को कुरा चाहिँ अब बाइक पनि प्रोपर मेन्टेन भएन कि भन्नाले मेन्टेन त फुल्ली गरे हो, तर कार्बोरेटर राम्रोसँग ट्युन नभएको रहेछ, अनि त्यही भएर कार्बोरेटर चेन्ज गरिदिएँ क्या। अनि अरू त त्यस्तै, अब भोलि के हुन्छ थाहा छैन केटा होइन, भोलिको दिन भोलि नै थाहा हुन्छ। जस अब चाँडै डट बाइकको अझै इन्ट्रेस्टिङ राइडहरू आउँछ। आजको चाहिँ अलिकति त्यस्तो त्यस्तै भयो क्या होइन, केटाहरू पनि सबैजना अब बिगिनरै हो नि त, म पनि अब साथीहरू पनि भाइ पनि होइन सबैजना होइन। जसो अब चाहिँ नयाँ नयाँ ठाउँमा बवाल बवाल राइडहरू आउँछ होइन, धेरै भएको थियो। जस डट बाइक चलाउन मजा चाहिँ भयो, तर त्यस्तो सोचे जस्तो चाहिँ भएन कि बाइकले गर्दा कि अब हुन्छ नि है। अब बाइकलाई मात्र दोष दिन नि सकिन्न, किनकि धेरै पछि लङ टाइम पछि चलाएर होला मैले पनि चलाउन सकेको थिएन है। त्यो इन अ वे हुन्छ नि तिमीहरूको ट्याक होइन, बिस्तारै आउँछ त्यो पारा पनि होइन केटा। यति भन्दै आजलाई यति नै गर्नु पर्ला। सी you tomorrow बाटोको सयो म्यान नै पिस आउट।